होइन, एक जुगमा यस्ता दिन कतिपटक आउँछ, उथल पुथल उलट पुलट सब कुछ ल्याउँछ।
देउबाको घरमा कति जल्यो?
देउबाको घरमा टोटलमा 1 खरब थियो, नेपाली पैसा 30 अरब जति जल्यो।
के भने साँच्चै भने के? सुन्नु, साँच्चै चाहिँ कुरा गर्नु न।
जलेको 30 अरब हो। 1 खरब रुपियाँ पैसा थियो,
साँच्चै 1 खरब भने कति ट्रक हुन्छ?
10 ट्रक त हो नि। प्रचण्डको घरमा 2 ट्रक जति पैसा छ भने चाहिँ झन्डै 20 अरब। खरानी 7 बोरा हुन्छ त बालौँ न यहाँ अहिले घाँस बालेर घर निकाले हुँदैन।
घरमा सुन्नु सुन्नु सुन्नु,
शेरबहादुरले 10 खरब रुपियाँ पैसा राज्यको, त्यो 1 खरब त्यसले पैसै खाँदाखेरि पनि त्यो गोदाममा राख्न छोडेर बजारमा छोडेको थियो भने नि राज्यलाई 10 खरब रुपियाँ पैसा राजस्व बढी सङ्कलन हुन्थ्यो। शेरबहादुरको घर मात्रै हो, हिजो जलेका घरमा बोरा पैसा नभएको घर कुनै पनि जले छैन।
धेरैको पो जलाएर रहेछ त। भनेपछि थाहा भएर जलाएका हुन् पैसा, बोराका बोरा पैसा।
के थाहा हुने नि, थाहा पाएको भए त पहिला गएर झिक्थ्यो नि। त्यो मर्नु हुँदैन, यसलाई घ्यार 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 गरेर 90 93 वर्ष बाँच्नुपर्छ है सेरे। 10 वर्ष त यसलाई देखाउनु पऱ्यो नि त, त्यत्रो पैसाले डाले बच्नु पर्दैन यो। बोधराज नेउपाने ट्रकमा पैसा छ है, ट्रकमा भन्दाखेरि यो बोला गोजीमा पैसा नआउने बेला ट्रकका पैसा भनेर भन्ने भने होइन,
ट्रकका ट्रक पैसा भन्दा कसैले पत्याएन नै।
कसले बताइछ? मैले 130 ट्रकभन्दा बढी पैसा करप्सनको पैसा 150 ट्रक छ सहकारी ठगी शुद्ध गर्दाखेरि। 150 ट्रक पैसा त 150 ट्रक 150 ट्रक चाहिँ पैसा करप्सनमा छ अहिले, राजनैतिक करप्सनमा। यो बिचको यो 10 वर्षको
भनेपछि जसको घरमा पैसा छ भन्ने थाहा भयो त्यसको घर चाहिँ जलायो हो।
यिनीहरूको घाँस र बाँसको चाहिँ ठेक्का लिनुपर्छ भन्ने छु। मैले हाम्रो सुशीला श्रीमानसँग प्रस्ताव गर्नु राखेको छु। सेन्ट्रल जेलमा हुन्छ कि नखु कारागारमा हुन्छ, त्यहाँ लिएर राखिदिने छ नि। सेरुकोमा एउटा रक्सी भेटियो, त्यो रक्सी कतिको थाहा छ? 1 करोड 68 लाख।
रक्सी नै
रक्सीको नाम रोयल सल्युट, 53 वर्ष पुरानो, मभन्दा 2 वर्ष जेठो रहेछ दाई, दाई भन्ने रोयल सल्युट।
रोयल सल्युट
हेर्नुहोस् त 1 लाख कति छ त्यहाँ, 53 इयर्स। हेर्नु हेर्नु त्यहाँ हेर्नु, रोयल सल्युट तिनीहरू हेर्नुहोस्, गुगलमा हेरिहाल्नु, 1 लाख कति हजार डलर छ त्यहाँ,
रोयल सल्युट 53 इयर्स।
53 इयर्स।
गुगलमा सर्च गरौँ, royal salute 53 years old price $90,000।
हेर्नु हेर्नु, अनि साट्नु न त 90,000 डलर।
$90,000। ए के यो त अमृत हो क्या?
अहिलेसम्म सेरेलाई दिएको नेपाल सरकारबाट खातामा हालिदिएको तलब त्यो रक्सी पनि आउँदैन यार। 50 सालदेखिको 48 सालदेखिको सांसद हुँदाखेरिको त
यो रक्सी खायो भने चाहिँ के हुन्छ?
शेरबहादुर जस्तै स्वास्नी मातिन्छ, अन्डरग्राउन्डमा पैसा हुन्छ।
बोधराज नेउपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यसलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम बल्ल मेरो मुख सुध्रिने भयो भनेर म यति खुसी भएको छु कि
तपाईँ त ज्योतिष हुनुपर्ने मान्छे रहेछ कि क्या? त्यो अस्ति एउटा कुन टेलिभिजनमा शेरबहादुर देउवालाई सरापेको देखेर मलाई एकजना हाम्रो मित्रले देखाउनु भयो, ए सेरे त चोर डाका भन्ने भिडियो हेरेर हामी हाँसे हाँसे क्या। तपाईँलाई यिनीहरू विस्थापित हुँदैछन् भन्ने थाहा भएर गाली गरिहाल्यो, नत्र यिनीहरू सत्तामा भएको भए त गाली गर्दैन थियो होला।
होइन, मैले अहिले पछिल्लो चरणमा अलि उग्र रूपले बोलेका तीनवटा कारणले गर्दाखेरि यिनीहरूलाई मैले सरापेको छु। हेर्नुहोस् है, पहिलो कारण एक त मैले यिनलाई गाली गरेर मेरो मुखको महिमै गिरा खत्तम बनाइदिएको 3 वर्ष भयो। तपाईँकै यो टेलिभिजन युवराजजी, मेरो मुखले यी तीनटा नेतालाई सम्मानजनक शब्द प्रयोग गर्दैन, म त्यो प्रयोग गर्नुपर्छ भने बरु मिडियामै बोल्दैन भनेर भनेको तपाईँलाई नै हो। कारण के भने यिनीहरूको कर्तृत्व मैले देखेको थियो र अहिले पछिल्लो चरणमा मैले अति मुख छोडेको कारण चाहिँ जस्तो त्यो निवेदन बोकेर त हामी सहकारीको लागि हामी सिंहदरबारभित्र धेरै पटक छिर्यौँ होइन, सुझावका कुराहरू बोकेर गएर यसो यसो गरौँ भने राज्यलाई राम्रो हुन्छ भनेर हामी मन्त्री र सचिवहरू भेट्यौँ होइन, हामीले भेट्यौँ नि। अरूको जस्तो कतिपय अभियन्ताहरू गए, 10वटा मिडिया बोकेर जान्थे होइन, अनि हामीले यसलाई भेट्या उसलाई भेट्या भनेर भन्थे होइन। यसको अब विविध होइन कन्टेन्टका विषयमा गएर मन्त्रीहरू भेट्न जान्थे, क्यामेरा लान्थे, भिडियो बनाउँथे होइन। तर तपाईँ र हामीले चाहे सडक विभाग जाँदा होस्, चाहे सहकारीमा जाँदा होस्, चाहे अर्थ मन्त्रालयमा जाँदा होस्, कहीँ जाँदाखेरि हामी क्यामेरा लिएर गएर रेकर्ड गऱ्यौँ र हामीले त राख्यौँ प्रस्ताव, पोजिटिभली उनीहरूले लिए होइन? लेखेर दिनुहोस् भनेको ठाउँमा हामीले लेखेर भोलिपल्ट लगिदिउँ, होइन?
ल ठिकै छ होइन।
अब सुन्नुहोस्, अनि त्यो गर्दाखेरि पनि काम नगरेको र बाहिर चाहिँ त्यही बोल्ने, अनि फाइलमा चाहिँ काम नगर्ने भए पछाडि मैले मुख छोड्छु भनेर छोड्या हो एक।
अब यो
अनि दोस्रो, अब तपाईँले भने जस्तो मुख छोड्या कारण गाउँमा गएर आएको सबैको धान पनि कालो, मकैका पनि यत्रा यत्रा घोगा, सहकारीमा मल पनि छैन क्या, अनि मुख छोड्या हो क्या मैले,
होइन, त्यो किसानको कुरा त कसले उठाउने र यसो
होइन? अनि किनभने त्यो किसानले ब्ल्याकमा किनेर मल कालो बनाएको हो नि त, मकै घोगा लागेको हो नि त, किसानलाई ब्ल्याकमा मल किन बेच्या भनेर पो मुख छोड्या त मैले।
होइन, यस्तो हो क्या, सरकार नयाँ आउँदैमा अब ब्ल्याकमा किसानले मल किन्न पाउँदैन भन्नेको ग्यारेन्टी केही छ र? अब हिजो बेलुका सुशीला कार्की होइन अन्तरिम गभर्मेन्टको प्रधानमन्त्री बन्नुभएको छ। नेपालले पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ।
ल बाप,
उहाँले सम्माननीय राष्ट्रपतिको हातबाट शपथ ग्रहण पनि गर्नुभयो होइन, यो संविधान पनि जोगाउनु भयो र अब संसद विघटन पनि उहाँले गर्नुभयो। सम्भवतः अब 6 महिनाभित्र निर्वाचन गर्ने उहाँको मनाशय छ। आज अब जेनजीका केही होइन आन्दोलनका घाइतेहरूलाई भेट्न पनि उहाँ हस्पिटल पुग्नुभयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद। अब कुरो चाहिँ के भने नि, यो देउवा पत्नी आरजुले घरमा त म पैसै राख्दिनँ भन्ने एउटा भिडियो पुरै भाइरल भइरहेछ, अनि घरमा त पुरै सुरुङै बनाएर पो दाम राखेको रहेछ भन्ने कुरा आयो। टोटल नेताहरू र यो तपाईँको अहिले जलेको पैसाहरूको हिसाब गर्दाखेरि 2 खर्ब जल्यो भन्छन्, तपाईँले कति जति हिसाब गर्नुभयो?
छैन छैन,
कति जल्यो
1 खरब पनि पुगेको छैन जलेको पैसा।
देउवाको घरमा? कति जल्यो?
देउबाको घरमा टोटलमा 1 खरब थियो, नेपाली पैसा 30 अरब जति जल्यो,
के भने साँच्चै भने के सुन्नु, साँच्चै चाहिँ कुरा गर्नु न,
जलेको 30 अरब हो। 1 खरब रुपियाँ पैसा थियो,
साँच्चै 1 खर्ब भने कति ट्रक हुन्छ?
10 ट्रक त हो नि
10 ट्रक पैसा थियो त्यहाँ, कस्तो कुरा अरे?
है, अट्दै अट्दैन।
दुईवटा कोठामा 10 ट्रक अट्छ त भने के? जस्तो यो कोठा यो यत्रो
मैले त सिमेन्ट सानो सानो मेरो 4 आना जग्गामा मैले सिमेन्ट राख्नलाई 11 फिट हाइट राखेर एउटा कोठो 4 आना जग्गामा, 4 आना जग्गामा एउटा कोठो बनाएर 4 आनामा पनि जग्गा बनाउँदाखेरि छोड्नुपर्छ नि दायाँ बायाँ।
4 आना त धेरै हुन्छ नि सर। यो त तपाईँको यो 12-15 को यो कोठा छ, तपाईँहरू म कुरा गरिरहेको होइन, यहाँ कति अट्छ पैसा?
म तपाईँलाई भनिहाल्छु नि, म प्रष्ट रूपमा भन्दैछु नि, 4 आना जग्गामा ठाउँ छोडेर बनाउँदाखेरि मेरो लगभग 3 आना जग्गामा टहरो उठाएको थिएँ मैले, 11 फिट टहरो उठाएको। त्यो 11 फिटको टहरोमा होइन 10 गाडी माल हाल्दाखेरि, 10 गाडी माल हाल्दाखेरि पुरा टहरो भरिँदैन त्यो, अर्को काउन्टर पनि बाँकी रहन्थ्यो। बात गर्नुहुन्छ मलाई, त्यसको त 70 रोपनीको जग्गामा 13 आनामा उठ्या घर छ, त्यो घरको अन्डरग्राउन्डमा
दुईवटा कोठा, सानो सानो दुईवटा कोठा अरे।
सानो सानो क्यामेराभित्र देखेर, अझ मोबाइलभन्दा नि सानो थियो क्या, मोबाइलभित्र देखा तपाईँले, गएर फोटो खिचेर आउनुहोस्।
अब म त कहाँ जान्दिन्छु नि, अब अर्का घरमा के जानु त्यो। तर अनि त्यत्रो पैसा जल्यो, अनि अलिअलि त हात पाऱ्यो होला नि त्यहाँ जानेहरूले।
बेलामा जानु पर्थ्यो नि चार, अब त्यो अलिअलि होइन सब पाइँदैन नि त्यो सम। तपाईँको इन्द्रावतीमा पानी कति राम्रो छङछङ बगाएर त भनेर त्यही बोतल भरि आउने त हो नि बाटोले।
अनि यता प्रचण्डको घरमा पनि कति कति जल्यो होला त प्रचण्डको घरमा?
प्रचण्डको घरमा 2 ट्रक जति पैसा छ भने चाहिँ झन्डै 20 अरब
के भन्यो भने मलाई त के सपनामा कुरा गर्दै हुनुहुन्थ्यो कि अब विपनामा हो?
हो। अब खरानी 7 बोरा हुन्छ त भालौँ न यहाँ अहिले घाँस बालेर घर निकाले हुँदैन
पनि बरु हाम्रो अलिअलि दसैँ मान्नु दियो भए त हुन्थ्यो नि, आफूलाई यहाँ कसरी चाहिँ दसैँ मान्नु जस्तो भइरहेको छैन। अलिकति 1-2 हजार बरु आन्दोलनमा गएको भए 1-2 हजार फल
हो। हो, तपाईँको यही हालतले गर्दाखेरि मैले सेरेहरूलाई यिनीहरूलाई मुख छाड्या हो। मलाई कसैले पद दियोस् नदियोस् मतलब छैन, मेरो आत्मशान्ति हुन्छ भनेर म छाड्या हो मैले। तपाईँलाई थाहा छ शेरबहादुरले 10 खरब रुपियाँ पैसा राज्यको, त्यो 1 खरब त्यसले पैसै खाँदाखेरि पनि त्यो गोदाममा राख्न छोडेर बजारमा छोडेको थियो भने नि राज्यलाई 10 खरब रुपियाँ पैसा राजस्व बढी सङ्कलन हुन्थ्यो।
घरमा सुन्नु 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 सुन्नु, अनि त्यो पैसा क्या, सुन्नु सुन्नु अब बुझेँ, यस्तो इकोनोमी कुरा नगर्नु न, यहाँ रमाइलो कुरा गरौँ न।
क्यास इकोनोमीलाई सर्कुलेसनलाई हेर्ने हो भने।
त्यो पैसा राखेर चाहिँ सुत्दाखेरि होइन, त्यो पैसाकै सिरानी बनाएर सुत्ने होला, निन्दा पनि राम्रो आउँछ होला है।
ल
हुन त पैसा नआउँदाखेरि हेर्नुहोस्, खल्तीमा पैसा नआउँदाखेरि निन्दा कस्तो लाग्दै लाग्दैन क्या।
यहाँ सुन्नुहोस्, तपाईँलाई कस्तो हुन्छ भन्ने कुरो थाहा छ? पैसा टन्न भएर त्यो पैसा माथि सुत्ने बानी लाग्यो भने नि, मलाई अहिले हाम्रो घरको तल्लो कोठामा एक कोठा पैसा तपाईँले राखिदिनु भयो भने नि, यो देशको प्रधानमन्त्री दिए पनि खान जान मन लाग्दैन रहेछ भन्ने कुरा प्रमाणित भयो।
पैसा भने त्यस्तो चिज रहेछ।
ए देउवालाई त्यही भएर प्रधानमन्त्री खान जानु मन नलागे
नानी बाबु दाले कतिचोटि फकायो भन्नुहोस् त गएर।
भन्नुहोस्।
24 वर्षको केटाले 22 वर्षकी अनम्यारिड केटीलाई गएर I love you भनेर जिस्क्यायो भन्दा बढी गरो, दिनौँ चिया खाना भाउजू उठा गयो, भाउजूको हात चिया खान्छु भनेर वैशाख जेठभरि ओलीलाई छोडेर दाई, ओलीलाई छोडेर दाई, 82 मसँग छ दाई भनेर गएको। म खान्न प्रधानमन्त्री, 82 जना विपक्षीहरू जोडेर गएको होइन त, भिजिट भिजाको पैसा पछाडि पो ठुट्या त सम्बन्ध
82 8 दुना 16, 160 त पुगिहाल्थ्यो 82 भए त।
पुगेको थिएन त, जम्मै भयो भनेर गएको। अनि किन देउबाले मानेन, भोलि यो पिड्च्यो भनेदेखि ओलीले दिएन भने त यसलाई अप्ठ्यारो पर्छ भने त ऊ ज्यान गयो नि छोड्ने पक्षमा रहन्छ। अब छोरो बुढी लिएर घुम्न हिँडे हिँडे टुरमा, अब बुढी लिएर आफू बालुवाटार बसे पछाडि केटाहरूले उता तल आइदिएलान् भनेर डरले अनिखेर प्रधानमन्त्री नआएको रहेछ हेर्दा
त्यो बरु यसो हामीलाई यसो दसैँ खर्च दिने हुन्थ्यो है,
बाँडिहाल्थ्यो नि, बाँड्न त नबाँड्ने होइन।
त्यो सबै बाँड्यो भने हुन्थ्यो कि त्यो बरु अनि सुन्नु, यसमा के हुन्छ क्या, जस्तो मैले नबुझेको कुरा 2 खर्ब जति जल्यो भनेर कसले भनिरहेको छ भने एकजना को
अहिले यस्तो थियो उसको, सुन्नु 2 खरब त जल्दैन, जब 3 खरब जति पैसा बाहिर छ, 30 ट्रक पैसा हुने छैन, छैन बाहिर छैन।
4 खरब जति पैसा बाहिर छ ब्याङ्किङ सर्कलभन्दा बाहिर, त्यसमा अहिले जलेको 2 खरब भन्दैछन् कसले, एकजनाको ट्विट चाहिँ अहिले भाइरल बनाइरहेको छ नि त।
यस्तो छ, 3 खरब भयो। सुन्नुहोस् है, म तपाईँलाई के भन्छ भने 1 खरब 50 अरब रुपियाँ पैसा तपाईँ हाम्रो गोजीमा छ, गोजीमा है, बैङ्क चाहिँ होइन, सर्कुलमै नगइकन होइन, कहिलेकाहीँ हामीले पूजा गरेको ठाउँमा छोडिदिएको पैसा होला, 1-2 हजार रुपियाँ पैसा हाम्रो त्यो पर्सहरूमा यताउति भएको त्यो खाली नराखौँ भनेर राखिदिएको होला होइन। अनि त्यस पछाडि गएर बाटा हिँड्दाखेरि यताउति के पर्छ के पर्छ भनेर बलीमा राखेको पैसा होला, आइमे केटाकेटीहरूको प्याउ पातेको पैसा हुन्छ, बैङ्किङ पहुँच नभएका ठाउँमा 5-7 हजार हुन्छ। त्यो गर्दाखेरि अनि बुढाबुढीहरूले भत्ता लिएर गएको पैसाले अहिले सबैभन्दा बढी पैसा बाहिर राखेको छ, किनभने बुढाबुढीको भत्ता छोराछोरीले खाजा किनिदिने भयो भने थैलीमा बस्छ, देख्दा पो यति देखिन्छ त। त्यस्ता बुढीहरू 1 लाख बुढीसँग 20,000 को पैसा भयो भनेदेखि त 1 लाख इन्टु 20,000 हुन्छ क्या, 20,000 लाख त ती बुढाबुढीको थैलीमा हुन्छ क्या।
त्यो भनेको कति हुन्छ 20,000 लाख?
20,000 लाख भनेको 20,000 लाख भनेको 200 करोड हुन्छ, 2 अरब हुन्छ हो पैसा, 2 अरब पैसा हुन्छ, तर कोही नि पैसा देखिँदैन क्या।
अनि सुन्नु न, सुन्नु
अब म भन्छु, सकाइदिउँ म। अनि त्यसपछि गएर 1.5 खरब जति पैसा चाहिँ हाम्रो एटिएम मेसिन र पसलहरू, होटल पसलहरूको काउन्टरमा हुन्छ होइन, यसलाई ब्याङ्किङ क्षेत्रले काउन्ट गर्दैन, बिहान बेलुका मान्छेको व्यक्तिगत काउन्टरमा हुन्छ। अनि त्यसले 3 खरब गयो, हामीलाई अब 2 खरब जति बैङ्कमा रनिङ हुन्छ राउने, त्यो चाहिँ बडा मजाले कुद्छ त्यो पैसा चाहिँ होइन, त्यो पैसा त्यति हुने हो। अरू चाहिँ झन्डै 1.5-2 खरबको टर्नओभर चाहिँ चेक हाम्रा अन्य वित्तीय वस्तुहरू छ नि, त्यसले 3 खरब रुपियाँ, 2 देखि 3 खरब रुपियाँ बराबरको पैसाको चलखेललाई त्यसैले मिलाउँछ अहिले क्लियरिङ हाउसले गर्दाखेरि, नत्र हामीलाई अहिले फिजिकली क्यास 8 देखि 10 खरब रुपियाँ पैसा बजारमा छोड्नुपर्ने हुन्थ्यो। अहिले त्यो डिजिटल करेन्सीले गर्दाखेरि 5ले पुगेको छ। अनि बाँकी रहेको 3 खरब चाहिँ बिचौलियाहरूसँग।
त्यो
अब राजनीति गर्ने यति नेता मात्रै हुन्, जलेका घर जति मात्रै हुन्, शेरबहादुरको घर मात्रै हो।
धेरैको पो जलेर रहेछ त,
हिजो जलेका घरमा बोरा पैसा नभएको घर कुनै पनि जले छैन।
भनेपछि थाहा भएर जलाएका हुन् पैसा, बोराका बोरा पैसा।
के थाहा हुने नि, थाहा पाएको भए त पहिला गएर झिक्थ्यो नि।
पहिले गाह्रो छ नि त्यो रेकी गर्न, कोही कोही त आरजुसँग भेटेको, आरजुसँग गएको भिडियो आइरहेछ त, अनि के फोटो आइरहेछ त आरजुसँग भेटेको, यता प्रचण्ड कहाँ गएको भिडियो फोटो आइरहेछ होइन, यता ओलीसँग खिचाएको फोटो आइरहेछ, सेटिङ त
अब होइन त्यस्ताले भ्याउँछन् होइन, त्यो खिच्छ नि भाइहरूको। अनि आगो लाउने बेला पनि फोटो आइरहेछ हो, आइरहेछ हो।
आगो लगाउने बेला नै आइरहेछ, भनेपछि कतै न कतै सेटिङ त छ।
त्यो दौडे होइन, सेटिङ यस्तो
जस्तो तपाईँ हामीले भन्थ्यौँ नि, यिनीहरूले घरमा त राख्दैनन् हो, यिनीहरूले कतै गाई बान्ने तबेला के गाईको गोठतिर, घोडाको तबेलातिर होइन, पतकरतिर राखे होलान् भने, तर कुकुरको खोरमा चाहिँ राखेको रहेछ है,
कुकुर पाल्ने ठाउँमा पनि राख्दो रहेछ नि होइन।
पानी ट्याङ्कीमा नराखे पनि कुकुरको खोरमा चाहिँ राखेको रहेछन्। अब मेरो प्रश्न के भने नि, यो जुन जल्यो नि पैसा, अब आरजुको घरबाट कति जल्यो अरे,
अनि 1 खरब,
त्यो पैसा कसरी रिकभरी हुन्छ त? अब कहाँ जान्छ त्यो पैसा?
1 खरब, 1 खरबमा फेरि नेपाली पैसा चाहिँ 30 अरब मात्रै हो है फेरि।
नेपाली पैसा 30 अरब,
त्यो वैदेशिक पैसाहरू धेरै थियो नि त, त्यसले त खर्लपै खान्छ नि त। 1 करोडले अरब बनाउँछ, अनिखेर 1.5 अरब बनाउँछ।
त्यो पैसा के हो? त्यो पैसा के हो?
विदेशी पैसा बराबर गयो, अरू पैसा त आइहाल्यो नि, राष्ट्र खाता जम्मा भयो
ए विदेशी सबै अब नेपाललाई लस।
होइन, नेपाललाई होइन, कहाँबाट खाइदियो घुस, जहाँबाट खाए पनि अर्का देशको पैसा उसो डर उसलाई फाइदा हुन्छ।
क्यासमै त्यत्रो डलर घुस खाएको त भने आम्मामा
कस्तो कुरो गरे। अनि यहाँ तपाईँको नेपाली पैसा मात्रै राख्दाखेरि ऊ हुन्छ, अनि उसले बाहिर भाग्ने गरी पनि राखेको छ।
70, तपाईँले 30 अर्ब भनेपछि त 70 अर्ब, 70 अर्ब भनेको 70 मिलियन, कति भयो?
70 अरब रुपियाँ पैसा 70 अर्ब हुने बित्तिकै 70 अर्ब भनेको 70 करोड मात्रै हुन्छ कि विदेशी मुद्रा चाहिँ हुँदाखेरि 70 करोड मात्रै भए पछाडि तपाईँ 70 करोड भने एउटा कोठाको एउटा छेउमा हुन्छ क्या विदेशी पैसा
कति त्यही त 70 करोड भनेको त कति भयो त? 70 मिलियन भएन त?
भयो। 7 मिलियन
कहाँ हुन्छ? 7 मिलियन त 70 लाख मात्रै भयो नि।
के 70
70 मिलियन, 70 मिलियन। ल त्यसको त्यो चेन्ज गर्दा पनि 50 मिलियनभन्दा बेसी त पैसा होइन।
700 मिलियन हुन्छ होला। 700 हो नि, 10 गल्ना त अनि तिनवटा हो नि त नि, 70 सय हजार हुनु पऱ्यो के करोड, 70 सय, 70 सय लाख हुनु पऱ्यो, 70 सय लाख हुनुपर्छ, 700 मिलियन हो क्या।
1 मिलियनमा त तपाईँको 100 आइगयो त त्यस्तै।
त्यो पनि परेन अहिलेको बजार रेटले गर्दाखेरि त तपाईँको होइन त्यो फाइभ पा हो फाइभ
500 मिलियन, 500 मिलियन एमसिसीको पैसा बराबर भयो ठ्याक्कै 500 मिलियन। तपाईँले भनेको, तपाईँले 70 अर्ब भन्नुभयो, एमसिसीको पैसा 63 अर्ब थियो त्यति बेलाको एक्सचेन्ज भ्यालु अनुसार 500 मिलियन डलर हो होइन। अहिले भनेको लगभग 500 मिलियन डलर होइन।
मिलियन यतिखेरलाई 500 मिलियन बराबर हो।
भनेपछि 500 मिलियन डलर भन्नुहोस् त, त्यो त बिग अमाउन्ट अफ मनी हुन्छ। अब त्यसको रिकभरी हुन्न?
त्यो हुँदैन, त्यो त गयो, त्यो त गयो, त्यो त गयो, त्यो त गयो, त्यो त अब विदेशी उसलाई फाइदा हुन्छ, त्यो जुन देशको नोट उसले राखेको हो त्यसलाई फाइदा हो।
एउटा एमसिसी बराबरको पैसा भनेपछि त that's big amount money. जनताले तिमीहरूलाई थुतेर घर जलाउँछन् है भनेर पटक पटक भन्दा पनि यिनीहरूले चाहिँ के भन्छ हेरौँला भनेर बसेर चाहिँ है। बिचरा सबै भागेछन्, शेरबहादुर देउवा पत्नी र शेरबहादुर चाहिँ किन नभागे भने
त्यत्रो पैसा छोडेर कहाँ जानु, बरु मरे यहीँ मर्छु, यो पैसा छोडेर हिँड्दैन भनेर बस्यो नि।
खुकुरी पनि हानेर होइन,
यस्तो छ। पहिलो कुरो तपाईँलाई शेरबहादुर झुकिया हो क्या।
कसरी झुक्यो?
अब ओलीले राजीनामा दियो, राष्ट्रपतिले 2 दिनभित्र 2 वा 2 भन्दा बढी दल मिलेर आउनु भने पछाडि केटाहरू जम्मा भएर आउँछन्, मैले गएर प्रधानमन्त्री खानुपर्छ भनेर त्यो कुरेर बसे। प्रधानमन्त्री खानुभन्दा अगाडि मुखा खायो क्या, बुझ्नुभयो अब तपाईँले?
तर अरू कसैलाई नहानी अनि बिचरा शेरबहादुर देउवा पत्नी र शेरबहादुरलाई मात्रै हान्ने त भने
अनि उनीहरूले पनि आइसके पछाडि साइडबाट बलिभरि पैसा हाल्न पाए पछाडि किन मार्नु त?
होइन। ए महेश बस्नेतलाई लखटी लखटी कुटियो, सूर्य थापालाई लखटी लखटी कुटियो, विष्णु पौडेललाई लखटी लखटी कुटियो भने आखिर भरे त त्यो प्रहरी जवानहरूलाई मात्रै पो कुट्या रहेछ त। हेर्नुहोस् त, कसैलाई एउटा कसैलाई न योगेश भट्टराईले भेटेका रहेछन् होइन, न गगन थापाले भेटेका रहेछन्।
ती मरेका
गगन थापालाई लखटी लखटी कुटियो भने होइन कसैलाई कुटेका रहेछ।
त्यही त अनुहार चिनिँदैन होइन, एउटै भिडियो आउँछ 5 जनाको नाम आउँछ, अब वारिपट्टिबाट मोबाइलले खिच्याएको छ, अनुहार चिनिँदैन।
अनि बिचरा पिटा खान्छ शेरबहादुर देउवा पत्नी के भन्छ दम्पति मात्रै भयो।
होइन तिनीहरूलाई त कम छ हुँदैन, यिनीहरूलाई त ठिक छ, त्यो बुढो भएर भन्नु पर्दैन त, कुकुरलाई पिटिया केही पनि छैन के, चोर कुकुरलाई लाठाले हिर्कायो भनेर उ गर्नु पर्दैन के।
तपाईँको नेता यार कुनै समयको त्यसो नभन्नु न, अलिकति मानवीय संवेदना त हुन्छ नि।
जहिले जेसुकै भए पनि जुन दिन मती बिग्रियो सिद्धि गयो नि त्यो। अहिले मुख छड्या भिडियो हेरे पछाडि त्यसले मेरो चेलो भन्छ र त्यो फटाले
तपाईँहरूले बनाएको त हो नि करप्ट।
मरोस्, त्यो मर्नु हुँदैन, यसलाई घ्यार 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 गरेर 90 93 वर्ष बाँच्नुपर्छ है सेरे, 10 वर्ष त यसलाई देखाउनु पऱ्यो नि त, त्यत्रो पैसाले डाले बच्नु पर्दैन यो।
ओली बाचा कहाँ गए?
यिनको झ्यार नगएको ओलीलाई अब खोइ थन्काएर राखेछन् कि गयो दुबई, त्यो पनि जम पैसा जम्मै कम्बोडिया र कार्यकर्ता रहेछ, छोराहरूलाई मात्रै आफ्नो घरमा जम्मै किताब राखेर बसेको रहेछ।
किताब मात्रै
खड्के कहाँ पैसा भेटे आएन नि त, खड्के पैसा दीपक मल्होत्रा कहाँ कति त्यो त मलाई थाहा छैन, डढेको त्यसरी खरानी बोराभरिको खरानी छैन नि, एक त छोड्या घर,
1 रुपियाँ भेटेन। एक बोरा खरानी बराबर कति पैसा हुन्छ?
मैले अहिलेसम्म पैसा डढाएर खरानी भर्या भए पो।
एक बोरा खरानी बराबर कति पैसा हुन्छ होला? 1 किलो खरानी बराबर कति पैसा हुन्छ होला?
1 किलो खरानी बिग्रेड बनाइन्छ यसलाई। बिग्रेड बनाउँदाखेरि तपाईँको त्यहाँ किलोको 2-3 रुपियाँ पैसाले, अहिले म तपाईँले फ्याट्ट अहिले सोधिहाल्नुभयो, 3 देखि 7 रुपियाँ केजीले बेच्ने होला।
हेर्नुहोस् त 5।
पहिला त्यो डढौनी गरेको थियो नेपाल राष्ट्र बैङ्कले, दिनको 31 लाख थान नोट झुत्रो हुन्छ नेपालमा, अहिले 25 लाख थान झुत्रो हुन्छ दिनको, एक दिनमा 25 लाख थान नोट झुत्रो हुन्छ। पहिला समिति राखेर जलाउने गरेको थियो, अहिले डिस्पोजल समितिले सबै नोटलाई पाल पार्छ र प्रेसरले थिच्छ, अनि त्यस पछाडि गएर त्यो बिग्रेड बनाउने कम्पनीहरूले 5, 6, 7 रुपियाँ केजीमा लिएर जान्छन्।
अनि सुन्नु न, मैले भनेको त्यो अब 500 मिलियन डलर चाहिँ सबै जल्यो है, त्यो जलाउनुभन्दा बाँडिदिएको भए राम्रो हुन्थ्यो नि। त्यो त जनताको इकोनोमीमा त जान्थ्यो नि, अनि इकोनोमीमा त त्यसले सर्कुलेट त गर्थ्यो नि।
त्यसलाई थाहा भएन, अब हाम्रो लागि छोडिदिनु त्यो।
दसैँ त सबैको
अब के गर्नु त, त्यो त्यसलाई पालेर राखे पछाडि इकोनोमी सर्कल त तपाईँको 1 खरब, तपाईँको दसैँ 10 खरब रुपियाँ पैसा राजस्व घाटा लाग्यो शेरबहादुरको अन्डरग्राउन्डको पैसाले मात्रै 10 खरब, 1 खरब रुपियाँ पैसा बजारमा घुम्यो भने नि एक वर्षमा 1 खरब 95 अरब त भ्याट मात्रै तिर्छ।
दसैँ त राम्रो हुन्थ्यो नि तपाईँको र मेरो दसैँ। भनेपछि त्यो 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 छैन, त्यो एउटा के भन्छ, के डाम्नो हो कि डाक्टर के
डाक्टरको
त्यो तालुखुले के अस्ति अमरेश कुमार अस्ति पो सांसद थियो त, अब त जे भने पनि भइहाल्यो
अमरेश कुमार अनि ट्रका सारा लिएर गएको अस्ति नै भन्दाखेरि कसैले नपत्याएको होइन, यो बोला भने होइन,
होइन। कहाँबाट ट्रकमा सारे उसले देखेको त रहेछ नि त, दुई घर एक के दुई गाडी पैसा के दुई कोठा पैसा भन्थ्यो नि त्यो मान्छेले भनेको कुरा त सत्य रहेछ, तर उसले कहिले सत्यता बाहिर ल्याएन नि त।
ल्याएन।
उसले के गर्यो भन्दाखेरि ब्ल्याकमेल मात्रै गर्यो के, उसले ब्ल्याकमेल मात्रै गर्यो त्यो पैसाको।
त्यो पैसाको आश गर्यो। अनि त्यो अर्को कुरो हो, तपाईँलाई थाहा छैन, ओलीको बिचमा यताउति बस्या बेला तपाईँलाई थाहा चाहिँ छैन, मेरो साथीले होइन, मेरो अन्य मित्रले देखाइदिएको थिएन तपाईँलाई, खिचेर लिएर आएको पैसा बोरामा गाडीमा बस्या, बोधराज नेउपाने ट्रकमा पैसा छ है ट्रकमा भन्दाखेरि यो बोला गोजीको पैसा नआउने बेला ट्रकका पैसा भनेर भन्ने भने होइन,
ट्रकका ट्रक पैसा भन्दा कसैले पत्याएन नै।
कसले बताइछ? मैले 130 ट्रकभन्दा बढी पैसा करप्सनको पैसा 150 ट्रक छ सहकारी ठगी शुद्ध गर्दाखेरि 150 ट्रक पैसा त 150 ट्रक 150 ट्रक चाहिँ पैसा करप्सनमा छ अहिले, राजनैतिक करप्सनमा। यो बिचको यो 10 वर्षको
भनेपछि जसको घरमा पैसा छ भन्ने थाहा भयो त्यसको घर चाहिँ जलायो।
जलायो,
आलेको घर होइन, किसन दाईको पनि घर जलाएछन् उहाँ 12मा हेर, आलेको पनि जलायो अरे।
आलेको पनि जलायो भन्छ, जलाए।
भनेपछि जसको घरमा पैसा छ भन्ने थाहा भयो सबैको जलायो।
मलाई माया लाएर आइरहेछ यी सबैको घर जल्नेहरूको, यिनीहरूको गाँस र बाँसको चाहिँ ठेक्का लिनुपर्छ भन्ने छु।
कसको
मैले हाम्रो सुशीला श्रीमानसँग प्रस्ताव गर्नु राखेको छु, अब जाने मैले अहिले सोसियल मिडियाबाट प्रस्ताव राखेको छु, म भेट्न पनि जान्छु।
जानुभयो भेट्न? उनीहरूलाई जो
उनीहरू सबैको गाँस बाँसको हामी ठेक्का लिने,
क्या नखु कारागारमा
सेन्ट्रल जेलमा हुन्छ कि नखु कारागारमा हुन्छ, त्यहाँ लिएर राखिदिने, निवेदन हालेर
ए बस्नलाई अहिले तपाईँको भाडा के भन्छ, भाडामा घर खोज्नुपर्ने अवस्था भइरहेको छ, कसैको घर सबै घर जलाएको छ होइन।
पर्दैन, जल्या छ त्यहाँ बस्नु पर्दैन, त्यहाँ लिएर त्यहाँ राखिदियो चाहिँ खाना पनि त्यहीँ भयो, घाँस बाँसको व्यवस्था भयो नि त, कपासको पनि हुन्छ।
भनेपछि अब कारागारमा राखेपछि खाना पनि त्यहीँ भयो, बस ए सबैलाई। अनि सुन्नु न, त्यो जलेको नेपाली नोट चाहिँ कसरी रिकभरी हुन्छ त? अब त्यसको कसरी भ्यालुएसन हुन्छ होइन?
अब त्यसको भ्यालुएसन चाहिँ अब हामीलाई के हुन्छ भने अब यत्रो नोट जल्या देखियो र हामीसँग अहिले जरुरी नै छ, अहिले मैले मेरो मुद्दा फिर्ता लिनुपर्छ।
कसो
500 र 1000को नोट फेज आउट भनेको थिएँ नि मैले, फेज आउट नगरेर अब डिमोनिटाइजेसनमा फर्किएको छु म। एकपटक डिमोनिटाइजेसनमा फर्किनु पर्यो अब, नत्र हामीलाई घाटा लाग्छ।
के हो डिमोनिटाइजेसन?
डिमोनिटाइजेसन भनेको चाहिँ पैसाको स्वरूप परिवर्तन गर्ने,
ए डिमोनिटाइजेसन के हो त्यो चाहिँ कसरी?
स्वरूप परिवर्तन गर्ने भनेको अब अर्कै कलरमा, जस्तो अहिले हामीले 500को त्यो नोट अब खिचिदिने, अनि अब हाम्रो 8 खरब रुपियाँ पैसा हामीले बाहिर पठाएको छ होइन, अहिले मार्केटमा गएको छ, राष्ट्र ब्याङ्कबाट आउट भएको।
ए पुरानो नोट ब्यान गरेर नयाँ नोट निकाल्ने? ए पुरानो नोट चाहिँ इन्भ्यालिड हुने, नयाँ नोट निकाल्ने।
अब त्यो 500 सिरिजको र 1000 सिरिजको नोटलाई चाहिँ बरु हात्ती हटाइदिउँ अथवा पृथ्वीनारायण शाहको फोटो राखौँ, त्यसको स्वरूप चेन्ज गर्नु पर्यो, चेन्ज गर्ने र हुन्छ होइन।
अब नभए सिंहदरबारको फोटो राख्ने हुन्छ
अनि त्यो राखेर हामीले के गरिदिनु पर्यो भने त्यो नोट छाप्नु पर्यो, लगभग अब 5-6 अरब थान छाप्नुपर्छ हामीलाई, त्यसको 10-12 अरब रुपियाँ कस्ट आउँछ होइन, 2-6 रुपियाँले हुन्छ, 2 अरब थान छापे पुग्छ हामीले होइन।
होइन? मतलब केही उपाय छैन, यही डिमोनिटाइजेसन गरेपछि मात्रै हो।
अरू त गर्ने त उपाय नै छैन नि, खरानीलाई नोट बनाउने,
त्यो डिमोनिटाइजेसन गर्दा पनि अब त्यो कतिपयले सन्दुकमा राखेको, कहाँ राखेको कहाँ राखेको, फेरि पछि इन्भ्यालिड होला भन्ने डरले अब अहिले त जाँदैनन्।
त्यो पनि बजार आयो
अब कसरी आउँछ त? आमाहरू त जान सक्ने अवस्था नै हुँदैन, गाउँ गाउँमा 3 दिन हिँडेर त के भन्छ सदरमुकाम पुग्नुपर्ने ठाउँमा त कसरी आउँछ?
परेन नि। त्यस्तो कहाँ गर्छौँ र हामी, तपाईँले टेन्सन नलिनु न। हामीलाई थाहा छ हाम्रा नोटहरू रोसीले बगाउँदाखेरि खोलाले लिएर गयो पुरियो, त्यो ज्यान गइले झिकेर आउँदैन, कुहिएर सिद्धियो हो। हामीलाई थाहा छ भूकम्पको भग्नावशेषमा परेको घरको पैसा त्यो त्यतिकै कुहियो गयो, त्यो फर्केर आउँदैन। अब हामीलाई थाहा भयो यी नेताहरूको घर आगलागी भएर जलो, त्यो पैसा फर्केर कसैको बाउको ताकत छैन, लिएर आएर बैङ्कमा लिएर आएर पेस गरेर साट्ने। त्यो नभए पछाडि हामीले यी पैसाहरू आउँछन्। प्लस हामीलाई के फाइदा हुन्छ भने अहिले यो ज्याजती हुँदाखेरि कतिपयले पैसा चोरेका छन्, डढ्या ठाउँमा आधी डढाइदिएर आधी सार्दिन नि सकेका हुन्छ नि त, ठामसारी गरे हुने हुन्छ नि होइन, हरेक कुराहरू हेर्नुपर्छ नि।
ए हो त,
त्यो मान्छेले डिमोनिटाइजेसन तत्काल गर्यो भने त्यसको म्यानेज गर्न सकेका हुँदैन, बुझ्नुभयो नि। अब घरमा बसेका हल्दारले, कुरो बसेका सेक्युरिटी गार्डले 5 अरब रुपियाँ पैसा लिएर आएर त्यसले कहाँबाट लगेर साट्नु सक्नु, त्यसको म्यानेज गर्ने हैसियत कहाँ हुन्छ?
10वटाले बाँडिहाल्छ नि नेपाल।
कसले बाँडो तपाईँको 10 डलर बाँडो भनेदेखि त बाँड्ने बित्तिकै त फिर्तै दिँदैन नि, 10 जनाले पाइहाल्यो नि, फेरि 10 जनाले पायो भने त राष्ट्र खाता आइहाल्छ नि, मोटरसाइकल किनिहाल्छ, 240% हाम्रो आइहाल्यो नि, जताटै नै आउँछ।
अब त मोटरसाइकल पनि त्यस 240% कर तिर्नु पर्दैन होला अब त, किनभने अब त अब नयाँ पुस्ताले मोटरसाइकल सोटरसाइकल अब सस्तोमा किन चढ्न पाइन्छ होइन?
सुन्नु अहिले पाउनु एउटा पाइन्छ, किन नपाउनु होइन।
अनि पाइन्छ पाइन्छ भन्नु न। अब त नयाँ नेपालमा हामी त अब कर घटाउनु पऱ्यो नि त अब होइन?
अब यो अब करको दर हटाउन एकचोटि हामीलाई बसेर सल्लाह चाहिँ गर्नुपर्छ। म भाग लिनेमा पर्छु पर्दैन, गलत तयारीमा पर्छु, के गर्छु थाहा छैन।
न तपाईँलाई अर्थमन्त्री बनाउँछ, अर्थमन्त्री बनाउँछ।
पर्यो भनेदेखि हामीले 20 देखि 22 खरब रुपियाँ पैसा राजस्व सङ्कलन भइहाल्छ। एक साल हामी यही रेटमा बसेर गर्छौँ। यदि 22-25 खरब उठ्यो भनेदेखि करको दरमा हामीले फेरि एकचोटि परिमार्जन गरेर जस्तो घर जग्गामा एक्चुअल कारोबार नहुने तर एक्चुअलमा कारोबार मार पर्ने मान्छेहरूलाई मार नपर्ने गरी करको दरमा हेरफेर गर्न सकिन्छ होइन। अहिलेको चुहावट रोक्ने हो भनेदेखि अहिलेको करको दरलाई घटाउनलाई मजाले सकिन्छ। घटाउँदाखेरि पनि अहिलेको भन्दा डबलै पैसा उठ्छ होइन। एउटा त्यो ठाउँ छ। अनि यो डिमोनिटाइजेसन गरेर त्यो पैसा निकालिसके पछाडि यी सबै पैसाहरू राजस्व खातामा जम्मा भए, फिर्ता लगेनन्, त्यो पैसा आयो। त्यसले गर्दाखेरि अहिले भएको चाहिँ क्षति टारेर पनि फाइदा हुन्छ। अनि बजार सर्कुलर हुन्छ। बजार सर्कुलर भए पछाडि आम पब्लिकको हातमा, तपाईँको र मेरो हातमा दसैँ के अनि मान्ने होइन, शनिबार कहाँ घुम्न जाने भन्ने कुराको दिन चाहिँ आउँछ। यो चाहिँ एक वर्षभित्र लिएर आउन सक्छु म होइन। यो महिना कसरी टार्ने होइन, आउने महिना कुन ठाउँ घुम्न जाने भनेर साथीभाइले सल्लाह गरेर सुन्न सक्ने ठाउँ चाहिँ बनाउन सकिन्छ। र राम्रोसँग चलाउने हो भने अब मेरो चाहिँ आँट त्यो छ, कसले चलाउँछ थाहा छैन। 2 वर्षमा विश्वको टप 10 ह्याप्पिनेस कन्ट्रीमध्ये नेपाललाई बनाउन सक्ने या त्यति चाहिँ उर्वर भूमि हो यो। यो चाहिँ म कन्फिडेन्टका साथ भन्छु, सकिन्छ पनि। र नेपालीको नेचरको कारणले पनि है, फेरि जम्मै सुविधा विश्वको दिएर दसौँमा पार्ने होइन। नेपालीलाई तपाईँको बाटो हेर्दाखेरि खाला खोली तुरुन्तै एक महिनाभित्र पुरिदियो भने नि नेपाली त्यतिकै ह्याप्पी हुन्छ।
कसले पुर्ने हुने खाल्डो पैसा कहाँ छ?
होइन, पैसा देख्नु पनि खाल्न।
सुन्नु, त्यो त सक्यो त। सुन्नु न एउटा कुरा क्या, कति खर्बको सम्पत्ति जल्यो टोटल? जस्तो हाम्रो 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 भौतिक संरचनाहरू कति खर्बको जल्यो?
यो त अब निकाल्नै पर्छ, यो त निकाल्नुपर्छ। तपाईँको 1.5 देखि 200 अरबको चाहिँ नेपाल सरकारको सम्पत्ति नै गयो।
गाडीहरू त सबै पो जलेछ त सुरुमा।
गाडीको लागि यस्तो छ, श्रीमान सुशीला श्रीमानलाई अब पुग्छ भन्दै गर्नु। सुशीला श्रीमान अब स्कर्पियो सेरिज 70 लाखभन्दा माथिको सार्वजनिक खाताबाट भुक्तानी हुने कुनै पनि सवारी साधनमा स्कर्पियो सिरिज वा 70 लाख वा स्कर्पियो सिरिजभन्दा माथिको गाडी किन्न पाइने छैन, डिसिजन गरिहालौँ।
ए सुन, ट्रम्प हो र भने एकछिन सुन्नु, यो साना साना आँखाले ठुला ठुला सपना नदेख भन्थ्यो कि मेरो भाइले।
7 करोडको
मेरो अलिक चिम्सो चिम्सो आँखा होइन, उसले के भने साना साना आँखाले ठुला ठुला सपना नदेख भन्थ्यो कि। सुरुमा सिंहदरबार जल्दै गर्दाखेरि पहिला संसद भवनसम्म जाँदाखेरि अथवा अघिल्लो दिन जे भयो त्यति बेला त एकदमै आक्रोश थियो। तपाईँले पनि मिडियामा गएर त हत्यारा यो त्यो भन्नुभयो, हामी पनि सबै आक्रोशित भयौँ, किनभने त्यो डिजाइनभन्दा माथि सेटिङ हुन्छ भन्ने कुरा हामीले बुझेनौँ होइन। तर नेताहरूको घर जलुन्जेलसम्म त हामीले थपडी बजाउँदै गऱ्यौँ क्या, पैसा जल्दै गर्दा थपडी बजायौँ। अनि पछि थपडी बजाउँदै गएको त यसो हेरेर त आफ्नै घर पनि जलिरहेको रहेछ क्या, सिंहदरबार पनि जलिरहेको रहेछ हेर्नुहोस् होइन, यहाँ सर्वोच्च अदालत पनि जलिरहेको रहेछ, संसद भवन पनि जलिरहेको रहेछ क्या। डढेलो लागे पछाडि छिमेकीको घरमा, सुन्नुहोस् न, डढेलो लागेपछि छिमेकीको घर मात्रै जल्दैन, आफ्नै घर पनि जल्दो रहेछ कि।
यो त तिनवटा जलाउनु पर्यो त कारण छ नि त।
त्यो ठाउँमा सबै यसो हेरेको सिंहदरबारभरि त सबै सरकारी गाडी सबै जलाइदिएको रहेछ, प्रहरीको सबै सरकारी गाडी जलाइदिएको छ। अब तपाईँको प्रहरीलाई चुस्त दुरुस्त रूपमा काम गर्नको लागि र सिंहदरबारमा चुस्त दुरुस्त काम गर्नको लागि गाडी त चाहियो। अब त्यो ल्याउने त फेरि बिचौलिया अर्को मोटाउने भयो हेर्नुहोस्,
ठेका खुलो, अब चौकीमा रङ लाउने मान्छे काम खुले,
ठेक्का खुल्यो। अनि त्यो ठेकेदार एउटा त यो आन्दोलनको मुख्य तपाईँको नायक त्यो के गुरुङ भन्नेलाई त यो आन्दोलनको त्यो उसँग त जोडेर हेर्दो रहेछन्, उनको फाउन्डेसनमा सबैभन्दा धेरै लगानी गर्ने त्यही एकजना भट्ट थरका बिचौलिया रहेछन्,
दीपक भट्ट, हिल्टन साहु,
अर्को के अग्रवाल, साहिल अग्रवाल।
साहिल अग्रवाल,
अनि दुइटैको चाहिँ फेरि हिल्टन चाहिँ किन जलाए, अरू सबै जल्यो, हिल्टन चाहिँ किन जलायो भनेको हिल्टनको त 6 अर्बको चाहिँ इन्सुरेन्स रहेछ हेर्नुहोस्, 1.5 अर्बको लगानी 6 अर्बको इन्सुरेन्स भनेपछि बिचौलिया त कहिले पनि पर नहुने भयो नि त।
6 अर्बको 8 अर्ब छ बेच्या, अनि फेरि बेच्या त बिचरा उसले 8 24मा।
हतियार खोसे प्रहरीको होइन, हतियार ल्याउने त्यही दीपक भट्टले, हतियार सबैको खोसेको छ नि प्रहरीको।
अनि सुन्नु म तपाईँलाई थाहा छ,
अब प्रहरीलाई हतियार चाहियो कसले ल्याउने? दीपक भट्टले।
दीपक भट्टले।
अब गाडी सबै चाहियो कसले ल्याउने? साहिल अग्रवालले ल्याउने होइन। अब बिचौलिया त रम्मा केही बिचौलिया हटे मिनबहादुर गुरुङ जस्ता, अब केही बिचौलिया मोटाउने भए
त्यही भएर मैले भनेको स्कर्पियो सिरिजभन्दा माथिको
कहाँ भने मारुति अल्टो त्यो मारुति 800 भन्दा हुँदैन।
होइन होइन, त्यो जस्तो हुँदैन। तपाईँले यहाँ सुन्नुहोस् त, पहिला मेरो कुरो सुन्नुहोस् है।
सुन्नु, नाइ सचिव स्तरलाई सिंहदरबारमा आउने सचिव स्तरलाई
भ्यालीभित्रलाई मात्रै हुन्छ भने मारुति अल्टै गरौँ, म मान्छु।
मारुति अल्टो। अनि कहाँ लान्छ त्यो सचिव?
तर ए सुन्नु न सुन्नु, यो देशलाई हाम्रो भूगोल हेरेर हाम्रो सरकार भनेको उपस्थिति सबै ठाउँ हुनुपर्छ। पक्नु न पक्नु, म दिन्छु।
टाटा सुमो दिनु के? स्कर्पियो किन टाटा सुमो हुँदैन?
पख्न 7 करोडको 17 करोडको गाडी चढिरहेकी छन्, 7 करोड 17 करोडको चढिरहेकी छन्। अहिले जलेका करोड घटेका कुनै छैनन्। नेकपा माओवादीको केन्द्रीय समितिको बैठकका दिन 3 अरब 68 करोडको गाडीको रेट जोडेर आएको मान्छे म पेरिस डाँडा गएर जम्मै गाडी गनेर अनि हिसाब गर्दाखेरि 3 अरब 68 करोडको त गाडी मात्रै रेट थियो त्यतिखेर। जम्मै गाडी हेर्ने, गुगलमा खोजिहाल्ने, यो गाडीलाई कति पर्छ। ल्यान्ड क्रुजर पाडो भने पछाडि 2 करोड 80 लाख हुँदो रहेछ।
किन त्यो गाडी जलाएको के
ल्यान्ड क्रुजर पाडो त्यो भी भनेर लेखे हुँदो रहेछ 3 करोड 30 लाख हुँदो रहेछ।
भिलेखा
V8 लेखेको 6 करोड हुँदो रहेछ नेपाली बजारमा, होइन? ल्यान्ड क्रुजर पाडो भनेर लेख्या, एक्स भनेर लेखे पछाडि अर्को मूल्य हुँदो रहेछ। खर्र हेरे पछाडि रक्सी जम्मै हेरे।
कति
अस्ति सेरुको छ नि, सेरुकोमा एउटा रक्सी भेटियो, त्यो रक्सी कतिको थाहा छ? 1 करोड 68 लाख।
रक्सी नै
रक्सीको नाम रोयल सल्युट, 53 वर्ष पुरानो, मभन्दा 2 वर्ष जेठो रहेछ। दाई दाई भन्ने रोयल सल्युट हेर्नुहोस् त, 1 लाख कति छ त्यहाँ, 53 इयर्स।
royal salute
हेर्नु हेर्नु त्यहाँ हेर्नु, रोयल सल्युट तिनीहरू हेर्नुहोस्, गुगलमा हेरिहाल्नु, 1 लाख कति हजार डलर छ त्यहाँ,
royal salute 53 years.
53 years.
गुगलमा सर्च गरौँ, royal salute 53 years old price $90,000।
हेर्नु हेर्नु, अनि साट्नु न त 90,000 डलर।
आमामा $90,000। ए के यो त अमृत हो क्या?
अहिलेसम्म शेरेलाई दिएको नेपाल सरकारबाट खातामा हालिदिएको तलब त्यो रक्सी पनि आउँदैन यार। 50 सालदेखिको 48 सालदेखिको सांसद हुँदाखेरिको त
यो रक्सी खायो भने चाहिँ के हुन्छ?
शेरबहादुर जस्तै स्वास्नी मातिन्छ, अन्डरग्राउन्डमा पैसा हुन्छ।
होइन सुन्नु न, अनसिरियस नोट होइन, यो गाडीहरू चाहिँ किन जलाइयो होला सर? यसको पछाडिको रहस्य के हो? आक्रोश मात्रै हो? गाडीहरू मात्रै छानी छानी गाडीहरू जलाउनु। माओवादीले जतिवटा गाडी र जतिवटा भवन जलायो नि जनयुद्धमा, त्योभन्दा बेसी जल्यो कि कम जल्यो योपालि एक दिनमा? 10 वर्षमा
ए होइन, त्यो धेरै ठुलो, यो क्षति त धेरै ठुलो
माओवादीले 10 वर्षमा जति जलायो नि, जति भत्कायो नि, जति लुट्यो नि, त्योभन्दा बढी छ कि बराबर हो?
जलायो, त्योभन्दा बढी छ, बढी छ, छैन।
अनि यो नेताहरूले छ नि 20 यो 30 वर्षमा जति करप्सन गरे नि, त्योभन्दा बढी जल्यो कि त्योभन्दा कम जल्यो?
ए त्यसको त एक सय यति पनि 5% नै जले होइन नि, केही पनि होइन नि यो त अलिकति।
30 वर्षमा कति खरब करप्सन गरे?
यिनीहरूको 10 वर्षको मात्रै 150 ट्रक, अर्थात् 150 इन्टु 10 अरब गर्दाखेरि 1500 खरब रुपियाँको, 1500
15 अर्ब, 15 खर्ब।
15 खरबले हुन्छ भने 15 खरब मात्रै भने तपाईँले
कति खर्ब?
यिनीहरूले लगाए पैसा 10 10 100 150 खर्ब
कति? 150 खर्ब।
खर्ब त यिनीहरूले करप्सन गरेको छ।
खोइ त कहाँ लग्यो त्यो पैसा? अनि यहाँ नेपालमा त छैन त नि।
कस्तो कुरो गरे, एउटै रहस्य त्यति पर्दो रहेछ। बेलुका बजार जाँड खाइदियो दुई भाइले भन्दै भोलिपल्ट बिहान उठ्दाखेरि 1.5 करोड जाम
ए 100वटा यो खायो भने त सुन्नु न, सिंहदरबार किन जलाइयो?
क्यास गएको त। अब यो चाहिँ मलाई किन जलाइयो भन्ने ऊ छैन। म तपाईँलाई के भन्छु भने सुन्नु सुन्नु, म एउटा सिरियस कुरो गरौँ, म हाँस्दिनँ, म भन्नुहोस्
होइन सुन्नु न, सेनाको मुख्यालयबाट सुन्नु न, सेनाको मुख्यालयबाट 1 किलोमिटर पर भएको सिंहदरबार सेनाले जोगाएन कि किन
यस यो छ जम्मै आउँछ बाहिर होइन।
भन्नु न? तपाईँलाई के लाग्छ भन्नु न?
यो नियतवश यो जरुरी थियो
किन बालेनले सिंहदरबार जलाइन्छु भनेको थियो नि, त्यही भएर
होइन, होइन। अब बालेनको सपना पनि साकार पारौँ त्यही भन्दै नि भयो होइन, किनभने उसले पहिला जलाउँछु भनेको थिए, त्यो अर्को ठाउँ पाए पछाडि त्यस्ता अराजक तत्त्वहरू हुन्छन्।
किन भन्नु न? मतलब
दोस्रो तेस्रो डिजाइनमा सबैभन्दा बढी भइसके पछाडि यो भएको संरचनाको त्यो भित्रैदेखि बसेको मनदेखि बसेको कुरो सब हटाउनुपर्छ। शेरचन्द ओलीको एउटा सञ्जाल कस्तो थियो भनेदेखि बजारमा यस्तो जरा गाडिएको थियो कि त्यो सबै सुन्नुहोस् न, होइन त्यो गाउँमा भएको जरा त त्यो जल्दै गर्दाखेरि त्यो डढ्दै गयो नि त।
त्यो जरा त सिंहदरबारमा थिएन नि, त्यो जङ्गा त्यो जरा त गाउँ गाउँमा थियो नि त। त्यो जरा सर्वोच्च चाहिँ किन जलाइयो?
सर्वोच्चमा चाहिँ माओवादीको अलिकति मुद्दाका फाइलहरू र सहकारीका फाइलहरूले ओतपोत भएको थियो। त्यहाँका फाइलहरूको ती कुरामा यिनीहरूले आक्रमण भनेको तपाईँको 6 खरब रुपियाँ पैसाले अप्ठ्यारो पर्यो।
रवि लामिछानेको पार्टीले जलायो
त्यहाँ रवि लामिछाने त 15 करोडलाई मात्र किन दोष लाउने, सहकारीमा ऊ छ भनेर सहकारीका र त्यहाँ भएका दुई चारवटा मिसिलहरूले मान्छे जोगाउनु पर्ने थियो, त्यसलाई जोगाउनु।
अघि के मैले महेश बस्नेतको पोस्ट हेर्दै थिएँ, राप्रपाका रासोपाका राप्रपाका र माओवादीका केही कार्यकर्ताहरूले सुरुवात गरेका रहेछन् मेरो घरमा आगो लगाउन भने कि होइन। तपाईँले महाभारतको एउटा कथा सुन्नुभएको थियो, यदुवंशीहरू कसरी आफै आफै लडेर मरे भनेर। एमालेको छ भने माओवादी होइन, राप्रपा रासोपा मिलेर लाउन गाह्रो छ, काङ्ग्रेसको रहेछ भने त्यो होइन, अनि ठ्याक्कै उता एमालेको फेरि माओवादीकोमा चाहिँ एमाले र काङ्ग्रेस मिलेर गएको रहेछन् होइन।
हुने नि त्यही हो नि।
भने पछाडि त यिनीहरू त यो जेनजीले भन्दा बेसी त आफ्नै आफ्नै मिलेर यदुवंशी लडेर के भन्छ यदुवंशी जसरी आफू आफू लडेर मरे पो रहेछन् जस्तो लाग्यो।
हो, अहिले तपाईँ के गर्नुहुन्छ, तपाईँ भनौँ न अप्ठ्यारो हुन्छ, समस्या हुन्छ, तर अब सिसी क्यामेराले खोजेर लिएर आए पछाडि भेटिन्छ। चौकी जलाउँदाखेरि सब र ट्राफिक पोस्ट जलाउँदाखेरि त्यो आक्रोश भएर जलाउन जाने सबैभन्दा बढ्ता ड्राइभर हुनुपर्छ, किनभने सर्वाधिक रूपमा श्रमजीवी ड्राइभरहरूलाई ट्राफिकहरूले अति दुःख दिएको हुन्छ, ट्राफिक प्रहरीले।
चौकी जलाउनु
अनि ती संरचना जल्ने बेलामा यस्तो हुलदङ्गामा त्योदेखि रिस उठ्या हुन्छ, चौकीमा त्यसले आगो लाउँछ। त्यहाँ पनि जम्मै खराब त हुँदैन, सलाई कोर्ने त एउटा खराब भेटै पुग्छ, भिड हुन्छ, त्यहाँ बाहिरको ड्राइभर नभएको पनि देखिन्छ क्यामेरामा, तर त्यहाँ जाउँ जाउँ जलाउँ जलाउँ भन्ने मान्छे चाहिँ त्यसले दिएको पीडाले उसले त्यसैलाई दुश्मन सम्झिन्छ। हेर्नुहोस् है त्यो साइकोलोजिकल्ली। अनि एमालेको घर गए पछाडि एमाले रासोपाले देखिसक्दैन होइन, घन्टी मन परेको मान्छेले रासोपा नि नभनौँ, घन्टी मन परेलाई एमालेको घर भनेपछि मन पर्दैन। अर्को काङ्ग्रेसको घर देखे पछाडि होइन अर्कोलाई मन परेन होइन, अनि अर्कोलाई देखेर यी जम्मैले एउटाले अर्कालाई, एउटा पार्टीका होल्डरहरूले अर्को पार्टीकोलाई गरे हुन्, यो हाम्रो पार्टीको भनेर जोगाउने, त्यसको अर्को पार्टीको हाम्रो होइन त। अनि काठमाडौँ जलाए पछाडि तराईमा पनि उपेन्द्रहरूका घरहरू जले भोलिपल्ट, होइन, जसलाई जोदेखि रिस गर्न पर्ने थियो ती कामहरू भए।
आफ्ना आफ्नाहरू लडेर
हेर्नुहोस् है। अनि अब एउटा कुरो, यो युद्धबाट एकदम ढुक्क हुनुहोस्, जति भत्कियो जति जलो यति राम्रो भयो नि त्यति राम्रो भयो क्या। महाभारतको युद्ध सिद्धिसके पछाडि वेदव्यासले के भनेका थिए भने यो महाभारतले पूर्ण रूपले विनाश गरो, सयौंलाई विधवा बनायो, राज्यलाई सन्नाटा छायो, तर यो पाँचौं वेदको रूपमा रहनेछ भनेर श्रीकृष्णले वेदव्यासलाई भने होइन। पाँचौं वेद भने ज्ञान। के ज्ञान? दाजुभाइ आपसमा लुटे देखेर लड्यो भने त्यसले अन्तत्वगत विनाश मात्रै गर्ने हो होइन, त्यसकारण दाजुभाइ नफुट्नु भनेर यो पाँचौं वेदको ज्ञान लिनु भनेर कृष्णले त्यहाँ महाभारत खुसुक्क लेखेर राखे। एक दुई ठाउँमा मैले भेटाएको थिएँ, पढ्न पाएको थिएँ, हेर्नुहोस् है।
होइन यो 18
अनि अर्को सुन्नु भएन, त्यो भयो अहिलेको ज्ञान त्यही भयो। अब नेपालमा मन्त्री भएर सार्वजनिक पद धारण गरेर अझै याद आएको छैन कर्मचारीहरूलाई, चुट्स ब्रोहरूलाई होइन, चुट्स ब्रोका घर पनि त कतिले छ नि त होइन, चुट्स ब्रो चुडामणिको चुडामणि शर्मा कर पर्जोट आयोजना होइन, कर्मचारी कम छ, बिचौलिया कम छ यहाँ होइन, माफियाको कम छ होइन सर्कुल।
के ब्रो रे, के चुट्स ब्रो भने ए
अब यिनीहरूले यो समय होइन एक जुगमा यस्ता दिन कतिपटक आउँछ, उथल पुथल उलट पुलट सब कुछ ल्याउँछ। मैले त प्यारोडी बनाइसकेँ, एक दिनमा एक जुगमा एक दिन एकपटक आउँछ भनेर लेखाएको थियो होइन हाम्रो कविवरले, होइन रहेछ नि त। म आफैले तिनचोटि भ्याइसकेँ, एक जुगमा यस्ता दिन कतिचोटि आउँछ, पटक पटक आउँछ, उलट पुलट त्यो होइन, हङ्गामा सधैँभरि ल्याउँछ। मैले यो भनेको छु, ल कतिचोटि ल्यायो? 47मा परिवर्तन, 63मा परिवर्तन, गणतन्त्र, एक जुगमा एक दिन आयो।
72 भुइँचालो।
साँच्ची कहाँ गयो होला नै बाका त्यो बा भन्ने मान्छेहरू?
कुन?
ओलीलाई बा भन्ने मान्छेहरू यत्रो हुँदा पनि कहीँ आएनन्।
जम्मै पैसा लाख पाखा लागिहाल्यो। उही पर्जन्य पैसा दिपक विनोद के त्यो हाम्रो बसन्त चौधरीले खाइदिए जस्तो, 97 करोड फिर्ता नगरे जस्तो। अब गयो कि छोराले अंश बुझे। अब जो जोसँग छ अब होइन, अब रिजालसँग कति छ, अब बज्राचार्यसँग कति छ, यी सबैबाट गयो। खड्गेगिरीको आहा कस्तो जिउँदै मर्या, कस्तो हेर्न पाएँ मैले यार, न सास गइछ न जिउँदो छ यार मान्छे त।
ल ठिकै छ, फर्दर डेभलपमेन्टको बारेमा फेरि पनि कुराकानी गरौँ ल। Thank you very much sir.
हस्त नमस्कार।